भने माइतीघर कतापट्टि पर्छ? ललितपुर पर्छ, काठमाडौँ पर्छ?
अब त्यो तपाईँले अनुमान गर्ने हो नि, तपाईँको क्षेत्रमा पर्छ भने तपाईँलाई थाहा हुन्छ नि।
हो, यो भनेको राजनीतिक नक्सा, प्रशासनिक नक्सा, प्राविधिक नक्सा गभर्मेन्टले तयार गर्छ। यिनीहरू पोलिटिकल ढङ्गबाट के सीमा निर्धारण गरिन्छन्।
अनि तपाईँ कुन आधारले भन्नुहुन्छ कि नेपालको भूभाग भारतमा गयो भनेर, भारतले मिचेको छ भनेर?
किन गएको छैन? उहाँ आफैले भन्नुभएको छ त।
तपाईँले अनुगमन गर्नुभएको छ?
ती बुद्धिजीवीहरूलाई गर्नुहोस् न।
तपाईँले अनुमान गर्नुभएको छ? तपाईँले रिपोर्ट तयार गर्नुभएको छ?
हिजो हामीले गरेका छैनौँ।
यदि नेपालको भूभाग मात्रै भारतमा मिसिएको छ भने भारतको पनि केही अंश त नेपालमा आउन सक्छ नि त।
सुन्नुहोस्, हामीले
त्यो फिर्ता दिँदाखेरि नेपाललाई तीन तर्फको जग्गा फाइदा हुन्छ भने फाइदाको काम गर्ने कि घाटाको काम गर्ने तपाईँ?
सुन्नुहोस्, ए तपाईँ मलाई पूर्ण उत्तर दिन दिनुहोस् है।
होइन, यो हावामा कुरा गरेर हुँदैन सर।
तपाईँ के उचाल्न आएको?
धेरै दल पार्टीले नेताले धेरै हावा कुरा गरेर देशलाई ध्वस्त बनायो।
तपाईँ उचाल्न आएको? हामी यो सरकारको पक्षमा छैनौँ। तपाईँ उचाल्न आएको हो कि सत्य तथ्य जनतालाई चाहिँ सम्प्रेषण गर्न आएको?
नेपाली जनतालाई कति दिनसम्म मूर्ख बनाइराख्ने?
किन तपाईँ भड्काउनुहुन्छ? नेपाली जनतालाई किन भड्काउनुहुन्छ? किन सचेत नागरिकलाई भड्काउनुहुन्छ?
नेपालको भूभाग भारतले मिच्यो भनेर कसरी यसरी अड्काइराख्ने?
ए बाबा, हाम्रा प्रमाण छन् त, छैनन्?
खै प्रमाण छ जनता, प्रमाणित गर्नु सक्नु पर्यो।
किन छ?
नेपालको भूभाग घुमेको भूभाग ल्याउनु सक्नु पर्यो।
त्यो परराष्ट्र मन्त्री कहाँ छन्? परराष्ट्र मन्त्रालयमा छन्, नापी विभागमा छन्।
होइन, तपाईँको विचारमा त्यो खोला नाला सर्दाखेरि भारतको जग्गा पनि आउनु सक्छ कि सक्दैन? त्यति मात्रै भन्नुहोस्।
ए बाबा, कस्तो कुरा गर्नुहुन्छ?
ए कस्तो सदियारमा छिमेकीको सदियारमा त जग्गा यताउति पस्छ भनेपछि त सिमानाको विषयमा त
तपाईँको घर त खोला, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ कस्तो अल्टर क्वेसन गर्नुहुन्छ भने?
सही क्वेसन होइन मेरो।
तपाईँलाई भ्यू चाहियो हो?
तपाईँलाई भ्यू चाहियो भाइरल हुन किन?
यो नहाल्नु होला, यो नहाल्नु होला है, यो नहाल्नु होला। हामी यस्तो एन्सर दिँदैनौँ, एन्सर दिँदैनौँ।
होइन, तपाईँको विचारमा सदियारको छिमेकीको जग्गा त तलमाथि हुन्छ भने सिमानामा तलमाथि हुँदैन?
यो चाहिँ नदिनुहोस्। खोला निर्धारण गर्दैन। सीमा त्यहाँ के छ भने हाम्रा कमी कमजोरी होलान् होइन, क्रस बोर्डिङमा के होला, उनीहरूले पनि हाम्रा कहीँ जग्गा जमिन उपभोग गरे होलान्, हाम्रा पनि उपभोग गरे होला, तर सीमा निर्धारण हो, सीमा निर्धारण नदीले गर्दैन है।
त्यही त भनेछ नि बालेन सरकारले। त्यो त गर्दैन थाहा छ, तर सराई त गर्छ नि, जमिन यताउति त जान्छ नि त।
हो, पख्नुहोस्, तर पख्नुहोस्, ए जान्छ, तर त्यो राजनीतिक प्राविधिक पोलिटिकल ढङ्गबाट कुनै ढङ्गबाट गरिन्छ नि त।
अनि बालेन शाहले त दुवै पक्ष बसेर मिलेर अगाडि बढ्ने भनिरहेछ त।
ए ठिक छ त, उहाँले चाहिँ हिजो चाहिँ 1816 को सुगौली सन्धिलाई कायम गरेर चाहिँ पछाडि बस्नुहुन्छ, अहिले चाहिँ आएर सुस्ताको जमिन च्याप्यो भने कसरी मिल्छ?
यत्रो 40 वर्षसम्म दमन शासन गर्दाखेरि पुराना दलहरूले चाहिँ केही गर्नु सक्ने अवस्था थिएन, तर 2 महिना भएको छैन बालेनको सरकारले 40 वर्ष सरकारले नगरेको काम 2 महिनामा गरेर देखाइदिनु पर्यो बालेनले।
राष्ट्रघातका मामिलामा सुन्नुहोस् के गर्यो नेपाल सरकारलाई सुन्नुहोस्, सुन हामीले गरेको बालेन सरकारले यही बोल्न पठाएको, यही बोल्न पठाएको हो, मैले पठाएको छैन बालेन सरकारलाई, मैले पठाएको छैन, मैले पठाएको छैन।
बालेन भगवान हो, तपाईँहरूले नि बालेनलाई चुनेको होइन। बालेन सरकार तपाईँले बनाउनु भएको हो कि होइन? तपाईँ तराईबाट बालेनलाई के कसरी भोट दिनुभएको भन्नुहोस् त?
बालेनलाई के भनेको थिएँ? अन्तरिम सरकारमा उहाँसँग वार्ता भएको छ। उहाँले के भनेका छौँ भने हामीले यो अहिलेको राजनीतिक पुनर्संरचना हुनुपर्छ, व्यवस्थामा फेरबदल हुनुपर्छ होइन, यो पुरै रिस्ट्रक्चर रिफर्म हुनुपर्छ भनेका थियौँ। तपाईँलाई पछिल्लो कार्यकालमा यसले काम गर्न असहज बनाउने छ भनेका थियौँ। हामीले प्रणाली सुधारका कुरा गरेका थियौँ। तर त्यति बेला त्यसो भन्दै गर्दा मलाई चाहिँ 5 गते समातेर, फागुन 5 गते समातेर कस्टडीमा राखेर यो परिषदमा राखेर मलाई 27 गते छुटाइयो। म निर्वाचनको पक्षमा थिएन है, मैले यो मुलुकको निकासको खोजिराखेको थिएँ।
निर्वाचनको विरोधी थियो तपाईँ भन्नाले 3 करोड नेपाली जनताको विश्वासलाई चाहिँ घात गर्नु भइरहेको थियो तपाईँ।
घात भएन। ओ 3 करोड नेपाली जनताको विश्वास त रासपाले
तपाईँ विरोधी किन हुनुभयो? यो लोकतन्त्र गणतन्त्रमा चुनाव हुनु पर्थ्यो भने तपाईँले किन विरोध गर्नुभएको?
50 लाख मतको के गर्यो देखिएन आज? हामीले गर्यो के देखियो आज?
के देख्यो भन्नुहोस् न, भन्नुहोस्, बताउनु।
देखियो नि। योभन्दा राष्ट्रघात केही हुनसक्छ?
तपाईँले कुरा उठाउनु भइरहेछ भने तपाईँ क्लियर गर्नुहोस्, के राष्ट्रघात गर्यो?
योभन्दा राष्ट्रघात केही हुनसक्छ? योभन्दा सार्वभौमत्वको अस्मिता केही हुनसक्छ?
हस्तान्तरण अभियानमा चाहिँ 40 लाखले सहमत जनायो भनेपछि आजको दिनमा कुनै पनि दल पार्टीले हस्तान्तरणको 40 लाख पुर्याउन सक्यो?
ए बाबा, ए बा, त्यो ठिक हो त?
जनताले गरेको कि कसले गरेको?
ए बाबा, नेपाली काङ्ग्रेस एमाले माओवादीले हिजो जनताले करोडौँ मान्छेले भोट दिए होइनन्, तिनीहरूले ठिक गरे हुन् त? भोट दिँदैमा ठिक हुन्छ मान्छे? उसको कार्यशैली गतिविधि र देशको र मुलुकको स्वार्थ केन्द्रमा कति रहन्छ भन्ने कुरा
होइन, यो देश बेच्नेमा पहिला कसको हात छ भन्नुहोस् त। ल, काङ्ग्रेस एमालेको नाम त लिनुभयो, यो काङ्ग्रेस एमाले देश बेचेको हो कि होइन?
नेपालमा के छ भने वैदेशिक पख्नुहोस्, बेचेको त्यो
बेचेको हो कि होइन? अनि उनीहरूलाई कारवाही गर्नु सक्नुभयो तपाईँहरूले?
लाइनमा पनि त्यो त नेपाली जनताले गर्ने हो नि, अहिले बालेनले गर्नु पर्दैन।
तपाईँहरूले कारवाही गर्नु सक्नुभयो? अनि तपाईँ को हो त? तपाईँ नेपाली जनता हो कि होइन?
अहिले नेपाली ए बाबा, बालेन अहिले कारवाही गर्ने ठाउँमा छ, बालेनले के गर्न पर्छ?
अनि यति चाँडो कारवाही गर्ने?
एमाले काङ्ग्रेस माओवादीले यदि एमाले कस्तो कुरा गर्नुहुन्छ तपाईँ, एमाले काङ्ग्रेस माओवादी, ए बा मलाई बोल्न दिनुहोस् न तपाईँ।
कारवाहीको प्रक्रिया लामो हुन्छ, समय लाग्छ। अरे बाबा, अहिले सुकुम्बासीको मुद्दा छ कि छैन? बालेनले कहाँ कहाँ हात राख्ने, कहाँ कहाँ कार्यान्वयन गर्ने?
ए बाबा, तपाईँ मलाई बोल्न दिनुहोस् न, तपाईँ सुन्ने हिम्मत राख्नुहोस् कमसेकम।
ल बोल्नुहोस्, बोल्नुहोस् त।
यदि एमाले काङ्ग्रेस माओवादीले देश बेचेका हुन् भने, बेचेका पनि छन् केही चिजहरू होइन, हुन् भने तिनलाई कारागारमा हुलले जाग्ने त बालेनसँग अधिकार छ नि, किन चुप लाएर बसे? उसले एक्सन लिनु पर्दैन?
बालेनको सरकार 40 वर्ष भइसक्यो, 5 वर्ष त बिताउनु दिनुहोस्, अनि हेर्नुहोस् को कसलाई कारवाही गर्छ।
नम्बर एक, नम्बर एक, 5 वर्ष, ए बाबा 5 वर्षमा सगरमाथा फेरि इन्डियाको भन्न बेरै छैन, कस्तो कुरा गर्नुहुन्छ?
40 वर्षमा मेची महाकाली बेच्दाखेरि तपाईँलाई चाहिँ होस आएन, अब 2 महिनाको सरकार बितेको छैन, तपाईँलाई होस आयो।
राष्ट्रघाती मामिला एक सेकेन्ड सुन्नुहोस्, राष्ट्रघाती सुन्नुहोस्, मलाई सुन्नुहोस्, राष्ट्रघाती मामिलामा, देशका सवालका मामिलामा,
होइन, राष्ट्रघातीमा राष्ट्रघाती कसरी भन्नु सक्नुहुन्छ बालेन सरकारलाई?
देशका सवालका मामिलामा नेपाली युवाहरू एक इन्च पनि 5 वर्षकै एक इन्च पनि एक सेकेन्ड पनि पछि हट्दैन।
के बालेनले देश बेचेको हो?
बुझ्नुभयो?
तपाईँ माइती घर मण्डलामा एक्लै सडकमा कडाएर चाहिँ राजीनामा दिन्छ त बालेन शाहले?
हामी पर्खिँदैन। कसले
3 करोड नेपाली जनताले 2/3 सरकार बनाएको छ, मत दिएको छ, मुलुक बेचेको छ त?
नैतिकताको आधारमा मुलुक बेच भनेर दिएको हो? म भनौँ म भनौँ म भनौँ म भनौँ म भनौँ
तपाईँले कुन आधारले भन्नुहुन्छ कि बालेन शाहले मुलुक बेच्यो? भारतलाई कुन ठाउँ बेच्यो ल भन्नुहोस् त?
किन नेपाली जनताले गुमराहमा,
ल बालेन शाहले नेपालको कुन भूभाग बेच्यो भन्नुहोस् त?
नेपाली जनतालाई किन गुमराहमा राख्दैछ?
भारतको अलिकति जग्गा चाहिँ नेपालमा प्रवेश गरेको छ भन्ने बित्तिकै नेपाललाई बेच्यो भनेर आरोप लगाउने, कौवाले कान लग्यो भन्दामा कौवाको पछाडि दौडिने, तपाईँ कति बोल्नुहुन्छ?
यसको परराष्ट्र नीति के हो? हुँदैछ त राष्ट्रघात। सुन्नुहोस् एकछिन, मलाई बोल्न दिनु।
एउटा सत्य तथ्य बोल्नुहोस् न यार। तपाईँहरू के राष्ट्रघाती गर्यो तपाईँको?
राष्ट्रघातका मामिलामा अब तपाईँ बोल्न दिनुहोस्। राष्ट्रघातका मामिलामा हिजो एमाले काङ्ग्रेस माओवादीको अहिलेसम्म नयाँ विकास भएका मामिलामा ऊ एउटा पक्षमा उभिएका छन् है।
एमाले काङ्ग्रेस माओवादी राष्ट्रघातीलाई नै सपोर्ट गर्नुहुन्छ नि त आजको युवाहरूले पनि।
देखि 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 बालेनसम्म उभिए, त्यो देखियो नि त, उभिए।
किन
उसले के भने, सोडियम वाग्लेले के भने, मुकुल ढकालले आफै भन्नुभएको छ, त्यो भिडियो भाइरल भइराखेको छ। उनले के, हामी भारतीय एमबिसीमा गएका थियौँ, तर सोडियम वाग्लेले के भन्नुभयो, भारतको स्टेट बनाइदिउँ या भुटानी शैलीमा नेपाललाई के गरौँ, अगाडि बढाउँ भन्ने कुरा गर्नुभयो। त्यसपछि मलाई झनक्क रिस उठ्यो, मैले त्यहाँ केही गर्न सकिनँ, म फनक्क फर्केर आएँ भन्नुभयो। एक, अनि तपाईँ एउटा मनरो डक्टिन भन्ने त्यो हेर्नुहोस् अमेरिकाको, अनि अर्को नेहरू डक्टिन भन्ने अध्ययन गर्नुहोस् तपाईँहरूले है। र अर्को ए बाबा कोबाट कहाँ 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 गाइडेड छन्, के फिलोसफी यहाँ प्रयोग हुँदैछ भन्दैछु।
तपाईँ विदेशीहरूको पुस्तक अध्ययन गरेर नेपालमा के गर्नुभयो तपाईँहरूले? नेपाली जनतालाई के हक अधिकार दिलाउनु भयो?
अनि अर्को
विदेशीको कुरा गरेर नेपालमा नेपाली जनताले न्याय पाउँछ, अधिकार पाउँछ?
ग्यास लाइट डिप्लोमेटिक होइन, ग्यास लाइट डिप्लोमेसी पनि अध्ययन गर्नुहोस्। बालेनले प्रयोग गरेको उहाँ आफैले गरेको होइन, कुनै मान्छेले उहाँलाई बोलाउन लगाइएको छ, उहाँलाई चाहिँ ग्यास लाइट डिप्लोमेसीमा चाहिँ फसाइएको छ है। म बालेनलाई उनले आफै बोले भन्दैन, म अध्ययन गरेर बोले भन्दैन है।
बालेनले जे बोले सही बोल्यो।
कसरी बोल्यो?
भारतको पनि केही जग्गाहरू भूमिहरू चाहिँ नेपालमा चाहिँ घुसेको छ भन्दैखेरि राष्ट्रघाती गर्यो भने ल बालेन शाहले कुन क्षेत्रफल बेच्यो ल, कहाँको बेच्यो भन्नुहोस्, त्यो नाम निकालिदिनुहोस्।
ओ अब सुन्नुहोस् सुन्नुहोस्, ओ यदि त्यसो हो भने, यदि सुन्नुहोस्, यदि त्यसो हो भने म एकछिन प्लिज, एकछिन एकछिन ल तपाईँले सुन्नुहोस्
होइन, हामी दुवै पक्ष, तपाईँ काङ्ग्रेसको झोले भनेर नेता बनेर नआउनुहोस् है यहाँ। तपाईँ काङ्ग्रेसको हो कि होइन? अनि काङ्ग्रेसबाट अहिले बोल्ने जनताले लखाड्ला तपाईँलाई, होसको तपाईँ खानुहोस्।
सुन्नुहोस् सुन्नु सर, यता क्वेसन गर्नु के, यता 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 क्वेसन गर्नु
रेडी छ, दारी जुङ्गा फुलिसक्यो अहिले लोकतन्त्र गणतन्त्रमा बालेनको सरकारको गलत काम गरेको छ भने गलत भन्छु हामी पनि बालेनको।
एकछिन एकछिन है सर, एकछिन है सर, उहाँले सही क्वेसन गर्नुभएको छ, एकछिन है, तपाईँले सही क्वेसन गर्नुभएको छ, मलाई प्लिज एक मिनट बोल्न दिनु ल है।
भन्नुहोस् भन्नुहोस् सर, बोल्नुहोस्।
जस्तो यदि नेपालले भारतीय भूमि मिचेको हो भने नेपालले पटक पटक 5 पटकसम्म आगामी तत्कालीन सरकारहरूले डिप्लोमेसी नोट पठाएको छ है, त्यसमा भारतले केही पनि अब्जेक्सन जनाएको छैन, नम्बर 1।
हजुर हो, सही कुरा हो।
नम्बर 2, इजिबी रिपोर्ट पनि बनाएको छ उनीहरूले, त्यो इजिबी रिपोर्टमा पनि उनीहरूले आफ्नो भूमि मिचिएको छ भने कहिले पनि कुरा उठाएका छैनन् हो। इभन अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीसम्म पनि उठेका छैनन्। तर एक्कासी के आइदियो भने, मैले भने अघि तपाईँ हामीलाई गुमराहमा फाल्नको लागि तपाईँ हामीले जे सत्य तथ्य बुझिराखेका छौँ त्यसमै त्यही माथि पनि वास्तविकतामाथि शङ्काको घेरामा चाहिँ फाल्नको लागि यो चाहिँ बालेनजीलाई बोलाउन लगाइएको हो है। अनि त्यसो हुँदा उनीहरूले त कसले रोकेको छ र? चाइना, भारत, इन्डिया, बेलायत, मैले भन्दैछु नि, सुन्नुहोस् सुन्नुहोस्, चाइना,
होइन, यो कुरा यो तपाईँले भन्नुभयो बालेनलाई बोल्नु लगाएको भनेर कसले बोल्नु लगाएको त? भारतको जग्गा चाहिँ नेपालमा प्रवेश गरेछ भने कसले बोल्नु लगाएको त भन्नुहोस् न?
सुन्नु सुन्नु, चाइना, भारत, इन्डिया, नेपाल बसेर चाहिँ डिप्लोमेटिक ढङ्गबाट यो सीमा समाधानका कुराहरू गर्न सक्दैन?
होइन, यो प्रधानमन्त्रीको पदमा बसिसकेपछि बालेन शाहले त केही अध्ययन गर्नु भएर बोलेको होला नि त।
कसले रोकेको छ? कसले रोकेको छ? दुई तिहाई सरकारले कसले रोकेको छ भने?
होइन, यहाँ सुन्न, बालेन शाहले त यो जुन क्षेत्रफल केही क्षेत्रफल त भारतको पनि नेपालमा प्रवेश गरेको छ भनेर केही बुझेर भनेको होला नि त उहाँले।
ए बाबा मलाई भन्न दिनुहोस् न तपाईँ। हो यदि त्यो हो भने दुई तिहाई सरकारलाई कसले रोकेको छ? काम गरोस् न।
यहाँ सुन, अब भन्नु न, वार्ता भयो भने भारतको पनि जग्गा भूमि फिर्ता दियो भने भारत नेपालको भूमि पनि त फिर्ता दिनुपर्छ नि त भारतले।
ए बाबाबाट कहाँबाट आयो भने तपाईँ कञ्चनपुर कैलालीको कुरा गर्नुहुन्छ?
अरे बाबा, प्रधानमन्त्री भनेको चान्चुन होइन नि।
अबको हो चाहन्छन् होइन, उसले महा गल्ती गरेको छ प्रधानमन्त्रीले, अधिकार छैन, उसले प्रधानमन्त्रीमा बस्ने अधिकार छैन, तुरन्त राजीनामा दिनुपर्छ या उसले सच्याउनुपर्छ बोलीलाई।
अनि भोलिको दिनमा बालेन प्रधानमन्त्री भएको अवस्थामा प्रधानमन्त्रीको कुर्सीको बसेको बेलामा भारतले चाहिँ नेपालको भूमि फिर्ता दियो भने के भन्नु चाहनुहुन्छ त्यतिखेर?
भारतले कहाँ छ नेपालको भूमि?
जस्तै नेपालमा भारतको जग्गा आएको छ भने भारतमा पनि नेपालको जग्गा गएको छ भने त्यो सम्झौता भएर कार्यान्वयन भयो भने तपाईँ त्यतिखेर के भन्नु चाहनुहुन्छ?
कहाँ छ? तराईमा। भारतसँग सुन्नुहोस्, भारतसँग हामीसँग 25 देखि 26 27वटा जिल्लामा हो उनीहरूसँग हाम्रो उजोडिएको 1880 किलोमिटर छ भारतसँग हाम्रो सीमा होइन।
ल ल ठिक छ, बालेनले गल्ती गरेर तपाईँको विचारमा बालेनले गल्ती बोलेर ल ल अर्को कुरा भन्नुहोस्, अब हाम्रो गुमेको जग्गा भूभागहरू भारतसँग चाहिँ अब कसले ल्याउने त?
अनि 1800 भन्नुहोस्, 1816को सुगौली, 1816को सुगौली शान्ति कहाँ पुग्छ? कसले?
तपाईँहरूले ल्याउन सक्नुहुन्छ?
प्रधानमन्त्री ल्याउने, प्रधानमन्त्री ल्याउने।
प्रधानमन्त्री छैन रहेछ बालेन शाह, बालेन मन्त्रीले प्रधानमन्त्रीले राजीनामा दियो।
के हो?
अबको सरकार आयो भने कसले ल्याउँछ?
देउस् न त, देउस् न, देउस् न, नेपाली राष्ट्रभक्ति युवाहरू ल्याउँछ, देउस् न राजीनामा देओस् न, हो कि होइन भन्ने कुरा आज देखिन्छ।
अब भूमि फिर्ता ल्याउँछ नेपालको? कहाँ छ राष्ट्रपति युवाहरू? को छ भन्नु न?
हिजो बालेन शाहले उग्र राष्ट्रवादको नारा लगाएका होइनन्?
खोइ जेनजीको आन्दोलनबाट यो दुई तिहाईको सरकारलाई ढालेको, यो भ्रष्टाचारलाई सरकारलाई ढालेपछि आज जेनजीको भाइहरू कहाँ गयो?
आज बालेन शाह राष्ट्रभक्ति रहेछ नि त। ए बाबा, ए बालेन ढालेको होइन, बालेनले युवाहरूलाई प्रयोग गरेको, नेपाल विध्वंस मचाएको।
मैले बालेनको नामले जेनजीको विद्यार्थीले ढालेको भनेको, जेनजीको विद्यार्थीले दुई तिहाईको सरकार ढालेको हो कि होइन?
के कुरा गर्नुहुन्छ? हो, कस्तो कुरा गर्नु? ए यसैको लागि भनेको थियो, यसैको लागि एमसिसी एसपिपी लगायतका तपाईँको सीमा विवादका कुरालाई बल्झाउनुको लागि भने
तपाईँ मान्नुहुन्छ कि हुन्न? जेनजीको आन्दोलनबाट यो गठबन्धनको सरकार ढलेको हो कि होइन?
हो नेपालको हो। सुन्नुहोस्, यो क्रान्तिको विध्वंस हो।
हो भने हो भन्नु, होइन भने होइन भन्नु।
तपाईँ एउटा व्याख्या भन्नु, यो क्रान्तिको विध्वंस हो, यो आन्दोलन कि जनआन्दोलन हो?
जेनजीले के गरेको? क्रान्ति गरेको हो कि होइन? सरकारको भ्रष्टाचार सरकारलाई ढाल्नुको लागि जेनजीले आन्दोलन गरेको हो कि होइन?
हो मान्ने त, मान्ने त।
सफल पाए कि पाएन?
हिजो चित्रकला देख्नुभयो भित्र?
आज त्यही जेनजीका विद्यार्थीहरू कहाँ छ त?
ए बाबा सुन्नुहोस्, आज
त्यही पुराना दल पार्टीमा प्रवेश भएका छन्। तपाईँलाई दुःख लाग्छ कि लाग्दैन?
हो त्यो त बालेन र रविले चाहिँ उ गर्ने कुरा हो नि, याके राख्ने कुरा हो नि। आज एमाले काङ्ग्रेस माओवादीका सबै मान्छे गएर संसद भएका छन्, उनले राख्नु पर्दैन होइन, हामीले राख्ने हो त्यहाँ। उनीहरू मान्छे फरक भए, अनुहार फरक भयो होलान्, मेकअप गरे होलान् होइन, घन्टीमा गयो होलान्, तर चरित्र त फेरिँदैन नि। त्यो उनीहरूले सिन्डिकेट लाउनु पर्दैन। अनि त्यो क्वेसन हामीलाई भन्ने होइन, सरकारले गर्ने काम हामीलाई सडकमा भन्ने
त्यतिखेर बालेनको सरकार थिएन, बालेन प्रधानमन्त्री थिएन। प्रधानमन्त्री भएको त भर्खर चुनावपछि न फागुन 21 गतेको परिणामले चुनाव सरकार भयो, अन्तिम सरकार थियो क्या त्यतिखेर।
कसरी थिएन भन्नुहुन्छ क्या फेरि? कस्तो कुरा गर्नु तपाईँ, कस्तो? सुन्नुहोस्, देश कसैको क्रेजले बन्दैन, देश कसैको लोकप्रियताले बन्दैन, देश कसैको अनुहारले बन्दैन, देश नीति कार्यक्रमले बन्ने हो। नीति कार्यक्रममा हेर्नुभयो,
के बालेनको नीति कार्यको क्षमता छैन?
कहाँ देख्नुभयो? जनता मारा लास्टमा ट्याक्स लाउने यही हो, एजुकेसनमा ट्याक्स लाउने यही हो,
विगतका सरकारले लासमाथि ट्याक्स उठाएन?
भन्नु त
विदेशमा नेपाली जनतालाई लखेटेर त्यही लासमाथिको कर ट्याक्स आएर चाहिँ सरकार चलिरहेछ, नेताहरूको पालन पोषण भइरहेछ।
हो हो। विदेश पुराना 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 बेठिक, पुराना पुराना कस्तो कुरा गर्नुहुन्छ भने पुराना बेठिक थिए भनेर त बालेन ल्याएको हो नि जनताले।
यो विषयमा तपाईँ चुइँक्क बोल्नुहुन्न। अनि बालेनलाई काम गर्नु दिनु त, केही समय कुर्नु न।
भने राष्ट्र मामिला त जनघातका मामिलामा हामी एक सेकेन्ड कुर्दैनौँ,
विगतका सरकारले मान्छेले चाहिँ खोला नाला वन जङ्गल बेच्यो, त्यो राष्ट्रघाती भएन?
एक सेकेन्ड कुरेर। सुन्नुहोस्, हो अब भन्नुहोस्, बालेन सरकारले सुन्नु, बालेन सरकारले अहिले पहिलो वर्षमा गर्नुपर्ने काम म भन्छु तपाईँलाई। पहिलो नम्बर त नेपालको सबैभन्दा समस्या भने यहाँको गरिबी हो, हो यो गरिबी हो।
गरिबी हो, 100% हो,
यो गरिबीलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हो एक।
हो
अनि अर्को सुशासन हो, सुशासनको प्रत्याभूति कसरी गराउने भन्ने कुरा हो।
हो,
अर्को के हो भने तपाईँको भ्रष्टाचार हो, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हो नि।
भ्रष्टाचार। हजुर।
यसले त पहिलो नीतिगत तहमा सुधार गर्नुपर्ने थियो, अहिले सक्दै नसक्ने चिजहरू उठाउनुहुन्छ होइन, उहाँ चुक्नुभयो। नम्बर एक। नम्बर पहिलो समस्या के थिएन भने सुकुम्बासीलाई डोजर हान्ने थिएन है, जनतालाई आफ्नो साथमा लिँदै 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 अनि ठुल्ठुला मुद्दा उठाउनु पर्ने थियो। तर अहिले के भयो, जनता र बालेन बिच फ्याक्सन हुने, अनि सरकार र सरकारका जनता बिच फ्याक्सन हुने, अनि अन्तत के हुने, ब्युरोक्रेसीलाई के ल्याइयो, मसला ल्याइयो होइन, 21-22% तलब बढाइयो, उनीहरूलाई आफ्नो प्रभाव पारेर अनि त्यो रिजाएर चाहिँ काम गराउने ल्याइयो। उनीहरूलाई यो सरकारलाई सत्तालाई नेपाली जनता चाहिने हुन् कि ब्युरोक्रेसी चाहिने हो भन्नुहोस् त?
ल अब एउटा कुरा म के सोध्न चाहन्छु भने बालेन
यदि म भन्दैछु, यदि नेपाली जनतालाई बाइपास गर्दै कटअफ गर्दै गयो भने यो सरकार आजैबाट दिनगन्ध सुरु हुन्छ। तर नेपाली जनतालाई साथमा लिँदै जानुभयो भने यो भोलि 25-30 वर्ष पनि जान सक्छ।
ठिक छ, बालेनले प्रधानमन्त्रीको पदमा बसेर यदि गलत काम गर्छ भने उहाँको उल्टी दिन सुरु हुन्छ, त्यो हामी मान्छौँ।
हजुर,
तर बालेनले चाहिँ दुई शब्द बोलेकोमा चाहिँ यत्रो विरोध छ। भोलि साँच्चीकै बालेनले चाहिँ सम्झौता गरेर हस्ताक्षर गर्यो भने त तपाईँहरूले त बालेनलाई त जिउँदै जलाइदिनुहुन्छ होला। त्यो त काम गरेको छैन नि बालेनले।
राष्ट्रघाती, त्यो राष्ट्रघातका सुन्नुहोस् सुन्नुहोस्,
बालेन पनि त पढे लेखेका अलिकति बुद्धिजीवी हुनुहुन्छ।
बुद्धिजीवीको दिमाग त्यस्तै हुन्छ, कसले के सिकायो यो भन्नुपर्छ, के भन्नुपर्छ, के भन्न हुँदैन भन्ने थाहा हुँदैन, कमन सेन्स हुन्छ नि त।
अब उहाँले के आधारले बोल्यो, किन बोल्यो, अब त्यसको त लेखाजोखा भइरहेको होला नि त। बालेनले बोलेको शब्दमा त लेखाजोखा भइरहेको होला नि त।
ए बाबा, त्यसले त्यही त मैले भन्दा अघि मैले भने,
बोल्ने बित्तिकै के भारतले चाहिँ हाम्रो भूभाग लिएर गयो त, भारतको भूभाग लिएर गयो त?
म सुन, म एउटा अर्को तथ्य भन्दैछु, सुन्नुहोस्।
गएको छैन नि, गएको छैन नि।
म एउटा अर्को तथ्य भन्छु। विदेश मन्त्री यहाँ आउनु, रविले क्लिन चिट पाउनु हो, उहाँको हाम्रो रविको चाहिँ भ्रमण भारतमा हुनु, बालेनले त्यो दिनमा भन्दा पहिला यो चिज बोल्नु शङ्काको घेरा छ। नम्बर एक, एक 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 एक, सुन्नुहोस् सुन्नुहोस्, एक एक एक।
धेरै शङ्काको नजरले नहेर्नुहोस्, कूटनीतिकमा आउने जाने क्रम हुन्छ।
अनि किन त हिजै बोल्नु पर्ने थियो त होइन?
समय बस यस्तो भन्दाखेरि यसलाई चाहिँ सानो कुरालाई चाहिँ ठुलो कुरा नबनाउनुहोस्।
यहाँभित्र के हुँदैछ, यहाँभित्र के हुँदैछ भने हामी बालेनलाई साथ दिन्छौँ,
तपाईँ हाम्रो लागि बालेन चाहिँ काम गरिरहेछ, केही महिना काम गर्नु दिनुहोस्।
बालेनलाई ए बाबा कस्तो कुरा हेर्नुहोस्,
यदि राष्ट्रघाती काम गरेको हो भने हामी बालेनलाई प्रधानमन्त्रीको कुर्सीबाट घिसार्ने हामी पनि तागत राख्छौँ।
सुन्नुहोस्, बालेनले सुन्नुहोस्, बालेनलाई
यदि गलत गरेछ, राष्ट्रको विपरीत काम गरेछ भने बालेनलाई हामी पनि छोड्दैनौँ।
सुन्नुहोस्, मैले के भन्दैछु, बालेनले काम त गरे तर उल्टो काम गरे के,
यो चिज चाहिँ गणेश बज्राचार्यको यो जुबान हो। ल ठिक छ।
बुझ्नु भएन?
राजनीतिमा भन्नु न, छोरालाई बाउ बनाउनु पर्छ, बाउलाई छोरा पनि बनाउनु पर्छ क्या राजनीतिकमा।
जबसम्म मैले भन्दैछु सुन्नुहोस्, त्यसो होइन के, जबसम्म पाउनुहोस्, जबसम्म नेपालको अर्थतन्त्र बलियो हुँदैन, जबसम्म नेपालको चाहिँ सैन्य शक्ति बलियो हुँदैन तबसम्म छिमेकी देशहरू तपाईँ जति मेरो भने पनि केही हुनेवालो छैन, बुझ्नु भएन?
यसलाई स्वीकार गर्नुहुन्छ कि हुन्न तपाईँ? भारतले हाम्रो कूटनीतिक पत्र पठाउँदा अहिलेसम्म पनि स्वीकृत गरेको छैन, इन्कार गरिदियो।
है हो
अहिले बालेनले एक शब्द बोल्दाखेरि चाहिँ भारतको केही भूभाग चाहिँ हाम्रो नेपालमा प्रवेश गरेको छ भन्दाखेरि आज भारत पनि वार्तामा बस्ने अवस्था आयो भने भोलि दुई पक्षमा चार देशले वार्ता गर्दाखेरि नेपालको भूभाग पनि फिर्ता दियो भनेर दबाब दियो भने, भारतले नेपालको जग्गा फिर्ता दियो भने नेपाललाई फाइदा हो कि होइन?
छ त, उसले त दाबी गर्न पाउँछ, उसले दाबी गर्न पाउँछ। सुन्नुहोस् तल, ओ सुन्नुहोस् सुन्नुहोस् कुरो सुन्नुहोस्। यदि बालेनले अहिले दिएको अभिव्यक्ति अबका केही वर्षमा उसले आफ्नो आधिकारिक प्रमाण भनेर उसले पेस गर्छ इन्डियाले, बुझ्नुभयो? के भने तपाईँको प्रधानमन्त्रीले नेपालको तराई क्षेत्र सबै मिचेको छ, यता फिर्ता दियोस् भन्छ, त्यो राष्ट्रघात हो, सरी राष्ट्रवाद हो त्यो।
त्यस्तो हुनसक्छ र? तपाईँले माइती घर मण्डलामा बोलेको यस्तै हुन्छ र?
कस्तो कुरा गर्नुहुन्छ?
बालेन के बेकुफ छ र?
ए बाबा, बेकुब त देखियो त, ए देखियो या बनाइयो बेकुब, देखाइयो त यहाँ।
तपाईँले भनेको यस्तै कार्यान्वयन गर्दै अगाडि जान्छ र? ल, यदि नै बालेनले गलतै काम गरेको थियो भने देशभरिबाट किन विरोध आएन त बालेनको?
अहिलेसम्म
ल, तपाईँको कुरा म सहमत छु, बालेनले गल्ती गरेको हो रे ल तपाईँको शब्दमा, अनि देशभरिबाट नागरिकले किन चुपचाप बसिरहेछ?
यदि आइरहेको छ, को चुपचाप बसिरहेको छ?
दुई चारजनाको आज हेर्नुहोस्, पुराना दल पार्टीहरू सडकमा उत्रिरहेछ, तपाईँको अगाडि ऊ काङ्ग्रेसको ऊ आइरहेछ, माइतीघरमा के गर्नु आएको उहाँ?
आज यहाँ चुपचाप भएर कोही आयो? ए बाबा सुन्नुहोस् सुन्नुहोस्, तपाईँको सुन्नुहोस् सुन्नुहोस्, हिजो हो दुईवटा हुन्छ क्या, दुईवटा। हाम्रो पोलिटिकल बुझाइ यही छ, जब मान्छे इलेक्टेड भएर जान्छ त्यसपछि पार्टी लेस हुन्छ, बुझ्नुभयो? ती जनताका मेम्बर हुन्छन्, ती जनताको सरकार हुन्छ, ती जनताका प्रतिनिधि हुन्छन्। तर आज के भयो, हिजो माओवादीको सरकार हुन्थ्यो, आज काङ्ग्रेसको सरकार छ, होइन? कहिले राप्रपाको सरकार हुने, कहिले अनि तपाईँको राजसभाको सरकार हुने हो। यही ढङ्गले देश बिग्रेको हो। ती जाने बाटाहरू हुन्, पार्टी भनेका बाटा हुन्, तर त्यहाँ जानु पर्छ।
विकल्प त खोज्नु पर्यो नि त यो देशले, कसरी विकल्प खोज्ने, कसरी देश समृद्धि हुने, कसरी जनताले न्याय पाउने।
यो भन्नुहोस्, यो रासोपाको, यो रासोपाको सरकार हो कि नेपाल सरकारको, भन्नु नेपाली जनताको सरकार हो कि रासोपाको सरकार हो?
यो त जनताको सरकार हो, नाम मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हो, काम त जनताको लागि गर्नुपर्ने हो।
हो अनि अनि
केही त सोचेर गरेको होला। अहिले नै तुरुन्तै हामीले आरोप लगाउनु पनि उचित छैन भनेर केही दिन धैर्य गर, अगाडिको रणनीति कस्तो हुन्छ, बालेन सरकार कस्तो काम हुन्छ, त्यसलाई पनि मध्यनजर गरौँ भने क्या।
देखिहाल्यो। ए बाबा, मैले के भन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई
मैले बालेनको पछि लिएर बोलेको होइन, न बालेन मेरो बाउ हो, न दाइ हो, न भाइ हो, मेरो कोही होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्,
म एउटा स्वतन्त्र मिडियाकर्मी हो, मिडियाकर्मीको धर्म निभाइरहेको छु।
मैले तपाईँलाई एउटै कुरा भन्छु। आजभन्दा 2 हप्ता अगाडि हामीले वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ लगायतका केही दर्जन मान्छेसँग हामीले के गरेका थियौँ, विषय वस्तु उठाएका थियौँ। हामीले एउटा रिपोर्ट बनायौँ, छलफल गहन अध्ययन गरेर रिपोर्ट बनाएका छौँ। त्यो चाहिँ हाम्रो परराष्ट्र मन्त्री कहाँ पनि छ। एक प्रति चाहिँ बालेनज्यूलाई पनि हामीले के गरेका थियौँ भने त्यो सुझावसहित बालेनज्यूको प्रधानमन्त्री कार्यालयमा पुगेको छ।
हजुर
बालेनज्यू, यो रिपोर्ट नेपालका त्रिपक्षीय सीमा समाधानका विषयमा तपाईँ चाहिँ 4 पेजको छ त्यो, है, सर्टकटमा देखियो छ, यो अध्ययन गर्नुहोला भनेर दिएका छौँ। तर परराष्ट्र मन्त्रीले पनि के भन्नुभयो भने हामी त्यो टेबलमा जाँदा वार्ता गर्दै गर्दा नेपालले मात्र होइन, सरी भारतले मात्र होइन, नेपालले मात्र पनि मिचेको छ, उहाँले अभिव्यक्ति दिनुभयो है, अभिव्यक्ति दिनुभयो। र आज प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुभयो, पख्नुहोस् है एकछिन। अनि दोस्रो कुरा, यी सीमा विवाद कसरी टुङ्गिन्छन् भन्ने विषयमा राष्ट्रिय जेनजी नागरिक अभियानले एउटा प्रतिवेदन तयार गरेको छ। त्यो परराष्ट्र मन्त्रीलाई हामीले सहयोग स्वरूप दिएका छौँ, होइन, उनलाई सहयोग गर्ने सवालमा, साथ दिने सवालमा दिएका छौँ। त्यो रिपोर्ट मन्त्री र प्रधानमन्त्रीले र परराष्ट्र निकायका मान्छेहरूले गहन ढङ्गले, मसिनो ढङ्गले अध्ययन गरेर सोल्युसन खोज्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
ठिक छ, तपाईँको सुझावमा हामी पनि।
हस्।